ती टल्काउँदै हिँड्नु।
अनि गाइजहरू, तपाईँहरूले पनि सिकेको ज्ञान, सिप, क्षमताहरू सबैलाई के अरे यस्तो बाँड्नुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ। आमा बाउ, दिदी बहिनी, दाजुभाइ सबैलाई सिकाउनु पऱ्यो क्या। गाइजहरू, यहाँ एउटा यो ह्यान्ड ब्रेक चाहिँ भाँचेको ए भन्दा यो ओइ माछा नि यही फेर्नुपर्ने भइगयो नि मुले।
ल।
ठिक छ, तर यति फेर्नु केही ठुलो कुरा होइन कि। यो फेरौँला है।
ब्रेकै फेर्नु चाहिँ पर्दैन।
ब्रेकै होइन, यो ढिक्कै फेर्नुपर्छ। अँ, ढिक्कै फेर्नुपर्छ। कता घुमाएको थियो? गाइजहरू, लसो फाफुल्ला नमस्कार सबैजनालाई। आज मैले एउटा भिडियो बनाउन गइरहेको छु गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाइक छ अनि यहाँ दुईजना दिदीबहिनीहरू। यहाँ दिदीबहिनीहरूलाई आज बाइक सिकाउनु भनेर ग्राउन्डमा लिएर आएको छु गाइजहरू है। ग्राउन्ड यस्तो छ।
हेरौँ आज कतिको सिकाएर।
आज कति सिक्ने रहेछ आज एक दिनमा है त गाइजहरू। लु आउनु त अब ल। यहाँ दुईजना आउने क्या, दुईजना आउने। अनि यो सुरुमा हेर्ने यो के के छ यहाँनिर होइन। यो अब सुरुमा चाबी अन गर्ने होइन, यहाँ त्यहाँबाट भइहाल्छ चाबी अन। अनि यहाँ स्विच अन गऱ्यो है। अनि यहाँ स्विच अन गरेपछि त्यहाँबाट यो सेल्फ हो, यसले ट्याक्क थिचेर अन हुन्छ होइन। अन भएपछि अनि यो तिनवटा कुरा चाहिँ मेन ध्यान दिनुपर्ने कुरा के के भने, ए यो ए भनेको एक्सिलेटर भयो होइन। अनि बी भनेको यही हुन्छ, दाहिने हातमा ब्रेक हुन्छ होइन, अगाडिको ब्रेक। बी भनेको ब्रेक भयो। अनि सी भनेको क्लोच, एबिसी चाहिँ ध्यान दिनु पऱ्यो। यहाँ क्लोच छ होइन। अनि यो क्लोच भयो, यो मेन क्लोच भयो, यो ब्रेक भयो। अनि यो दाहिने खुट्टामा ब्रेक छ यहाँ, यसलाई ब्रेक भन्छ। यो पनि पछाडिको ब्रेक होइन, अनि यो पनि अगाडिको ब्रेक। अनि यो ब्रेक मेन कुरा हो, यो ब्रेक चाहिँ याद गर्नुपर्छ है। जस्तो अवस्थामा पनि लडिहाल्यो भने अलिक स्पिड गयो भने ब्रेक हानिहाल्ने, अनि ब्रेक हानिहाल्नुपर्छ। अनि मेन कुरा ब्रेक हो। अनि त्यहाँबाट क्लोच भनेको बिस्तारै छोड्नुपर्छ स्टार्ट गर्दाखेरि। अनि स्टार्ट अरे जाँदाखेरि कुदाउँदाखेरि चाहिँ जे होस् एक्सिलेटर हल्का बटार्ने होइन, हल्का बटार्ने, अनि त्यहाँबाट क्लोच बिस्तारै छोडिदिने है। ल लु बिस्तारै कुदाउनु त सक्छ कि ठेलेर कुदाउनुपर्छ?
उयो ठिकै छ।
ल है गाइजहरू, तपाईँहरूले पनि यसरी आफूले जानेको सिप ज्ञान यसरी क्षमताहरू चाहिँ दिदीबहिनीहरू, दाजुभाइ, आमा बाउहरूलाई सबैलाई सिकाउनुपर्छ। यो चाहिँ हाम्रो ठुलो धर्म हो गाइजहरू। स्ट्यान्डलाई मारिदिनु। अनि यहाँ ब्रेक क्लोच तान्नु, फुल तान्नु, त्यो क्लोच हो, त्यो क्लोच हो है। यो ध्यान राख्नु नि, ध्यानमा एकदम त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। अब एक गियरमा झऱ्यो है। ल अब ब्रेक खुट्टा उतापट्टिको खुट्टा चाहिँ भुइँमा टेक्ने, यतापट्टिको चाहिँ हो त्यो ब्रेकमा टेकेको हुनुपर्छ। यसलाई अठ्याउने यसरी अलिक अलिक यहाँनिर हो, त्यतिमा अठ्याउने। अनि अब ब्रेक पनि याद हुनुपर्छ है। मलाई हेर्ने होइन, यहाँ छ ब्रेक, उता तल खुट्टामा छ ब्रेक, अनि क्लोच यो हो, यो एक्सिलेटर हो भनेर थाहा हुनु पऱ्यो। अनि अगाडि हेर्नु पऱ्यो म कुन बाटो जाँदैछु भनेर। ल है त, ल बिस्तारै बटार्नु, त्यो ब्रेक नथिच्नु है, पछाडिको अलिक छोडिदिइराख्नु हो त्यसरी हो, नछुनु त्यहाँ, यता नहेर्नु, उता अगाडितिर हेर्ने, बिस्तारै छोड्ने, हल्का हल्का हो, हल्का अलिक। अँ ल क्लोज तान्नु हो, यसरी नै कुदाउनु सुरुमा। नादा भिडियो गर। क्लोज तान्नु त फुल, ब्रेक छोडिदिनु, खुट्टा खराउनु ल, खुट्टा टुप्पो माथि टेक्नु चालु हो, यसरी कताबाट घुमाउने, खुट्टा थाहा हुनुपर्छ, यताबाट है त। बिस्तारै जानु, बिस्तारै हेन्डल सिधा गर्ने, खुट्टा माथि टेक्नु हो। सिक्छ सिक्छ, स्ट्रङ छ, स्ट्रङ। भिडियो स्टप गरेको सिधा गर्ने, अलिक बिस्तारै हो, सिधा गर्नु, खुट्टा खराउनु त हो त्यसरी। भन्न मैले भनिदिँदैछु होला नि, कुदाउनु भयो एकछिन।
मान्छे चाहिँ कति कालै हुने भयो।
अब स्ट्यान्ड लाउनु। हाई हाई। ल है गाइजहरू, फेरि अब कान्छी बहिनीको पालो। स्ट्यान्ड यता लगाऊ। अघि थाहा छ नि, ह्यान्डल सिधा गर्ने। अनि अब पर्दैन तान्नु अहिले, न्युट्रलमा भएको बेला क्लोज तान्नु पर्दैन। न्युट्रल भनेको बेला यहाँ यन छ नि, यो यन, यसमा बत्ती बलेको बेला न्युट्रल हो यो। यसमा अहिले ध्यान नदे, यसमा ध्यान दियो भने अहिले सबै फोकस त्यहाँ जान्छ। अहिले क्लोज नतान, छोडिदिए हो, त्यत्तिकै जान्छ। लु ठेलिदिनु त नाना। है है, म सानो गलेँ त, बिस्तारै बिस्तारै नै हो त्यसरी। अँ कस्तो फिल हुँदैछ? सक्छु भन्ने फिल हुँदैछ नि? मोटिभेट ए सक्छ मान्छेले, रकेट उडाइसक्यो, बाइक कुदाउनु के हो? आफ्नो ज्यान चाहिँ हल्का गर्न, हल्का हल्का एक
मिलै आफै।
फ्लेक्सिबल हुनु पऱ्यो क्या। यता यता घुमा यता। ओइ होइन, डरो चाहिँ डरै छ हौ, स्ट्रङै छ हाम्रो घरको छोरी चेलीहरू। उभैबाट घुमा,
धेरै नघुमाउनु।
डरो छ जे होस्। हो चढ्न फुत्तै। अलि नानाले पनि एकपट्टि ढल्काइदिनु न, अनि उता ढल्क्यो अनि अलि उँभो उँभो ठेल्नु न।
खेल्दैछ कि तर यसले त सक्लै खुट्टाले झ्याप गर्नुपर्छ।
ल ल ल, यहाँ अठ्याउनु।
टुपी टुपीले टेक्नु खुट्टाले चाहिँ।
समाइहाल्छ नि, डह्रो थामिदिन्छ मैले चाहिँ।
उता हेर, उता अगाडि सरर जाने हो अब। कता घुमाएको थियो हेन्डिल? हेन्डिल कता घुमाएको? सिधा बना न। हो त्यसरी। डर लागिरहेको छ? हल्का घुमाउँदो। लामो सासले घुमाउ त अलिक। हो, लामो सास लिँदै गर्नु। ओहो गाइजहरू, आज एकै दिनमा गाइजहरू, एकै दिनमा निकै खुट्टा नटेकी कुदाउने भइसक्यो।
हाम्रो नाना।
हाम्रो नानाहरू, नाना अनि यो बहिनीले पनि त्यसरी नै कुदाउने भइसक्यो गाइजहरू है। राम्रो कुदाउन थालिसकेको छ। मोटिभेट सिकाउने कस्तो छ, लिडर कस्तो छ त? हेरौँ त गाइजहरू कुदाएको। यतिको कुदाउने मान्छे राइडर हुन्छ है, राइडर। ऊ लडाउँदैन, ठिक छ, लडाउँदैन। ल राम्रो छ, यतिको कुदाउने भयो एकै दिनमा है गाइजहरू, एकै दिनमा। अनि अलिक बाइक चाहिँ अर्कै खालको देखिरहेको होला गाइजहरूले, त्यो मेरो कुरा नसुन्नु है, आफ्नो ध्यानमा कुदाउनु नि बिस्तारी। ल अँ घुमा त। ओ हो हो यसरी।
तानेर गर्दा हुन्छ झन् नि।
अँ पछाडि टायर खुल्छ नि त, हो त्यसरी।
ए बाइक त अनि उचाल्नु सक्ने रहेछ नि।
अनि त्यहाँबाट त्यो खोलेको छ, त्यति हो मेरो अप्ठ्यारो भनेको। ल तर फर्स्टदेखि यसले कुदाउँदैछ है। ल है, यता नहेर, ध्यानमा लामो सास तानेर आनन्दले मोटिभेट भएर कुदाउने, हल्का क्लोज दिने, एक्सिलेटर हल्का दिने। ल गाइजहरू, ल ठिक छ, ठिक छ, अलिअलि अलिअलि खुत्तै नछोड्ने, अलिअलि हो, ठिक छ, ठिक छ, त्यतिमै कुद्छ, त्यतिमै कुद्छ। अब चाहिँ छोड्दे। गाइजहरू यहाँ एउटा यो ह्यान्ड ब्रेक चाहिँ भाँचेको ए भन्दा यो ओइ मासालात्मी यही फेर्नुपर्ने भइगयो नि मुले। ठिक छ, तर यति फेर्नु केही ठुलो कुरो होइन कि, यो फेरौँला है।
ब्रेकै फेर्नु चाहिँ पर्दैन होला।
ब्रेकै होइन, यो ढिक्कै फेर्नुपर्छ।
ए
अँ ढिक्कै फेर्नुपर्छ, हो त, ढिक्कै फेर्नुपर्छ। ल केही छैन कि, यो मुला फेरौँला, राम्रो छ। कुदाउनु चाहिँ सिक्न जान्नु चाहिँ पऱ्यो क्या मेन कुरा। छ यति चाहिँ भएको छ, तर जान्नु चाहिँ पऱ्यो मेन कुरा। एक हप्तामा कुदाउने रहेछ झन् यता पर्फेक्ट नाना चाहिँ। सुस्मी बोमजान भाइरल मान्छे है ऊ चाहिँ टिकटकमा।
फेसबुकमा पनि
अँ लु गाइजहरू राम्रो सिकिसक्यो है, यसरी सिकाउनुपर्छ सबैजनालाई, छोरीचेलीहरूलाई। अब चाहिँ अगाडि हेर्ने, बिस्तारी ल्याउनु, बिस्तारी हो। अँ ठिक छ, ठिक छ, ठिक छ, जान्छ। अलिअलि छोड्नु न, छोडेको छ हो त्यतिमै अब हो गइरहेछ। अँ गइसक्यो, छोडिदिँदा हुन्छ अब। ए निकै पर्फेक्ट भइसकेको छ। एक दिनमा यति हुनु भनेको धेरै ठुलो कमाइ हो क्या यो। एक दिनमा यति भएको छ। यो नाना चाहिँ अलिक अब नाना भनेको त दिदी भने दिदी भयो क्या, यो चाहिँ अलिक उयो छ नि त, कलिलै छ नि त, त्यही भएर पनि हो है। बिचरा यसले चाहिँ खासै मजाले सकेको छैन, नानाले त ए पर्फेक्टै भनौँ यतिको।
बत्ती टाल्काउँदै हिँड्छ। टाढो टाढो भइसक्यो नि। पर पर अब त सबै मान्छे जति खुट्टा जस्तै सुन्छ है अलिकति।
लु नाना लिएर टक्क बिसाएको छ है। कस्तो लाग्यो त लु आज, कस्तो के अरे यत्तिको आज एकै दिनमा खुट्टै नटेकी यस्तो मजाले कुदाउनु सक्छु जस्तो लाग्थ्यो लाग्थेन, के लाग्यो, कस्तो लाग्यो लु भन्नु त?
एकदम खतरा लाग्यो। आफूले आफूलाई मैले सकेँ त भन्नु मै हो त भन्ने टाइपको भयो। फर्स्टमा चाहिँ 5-6 दिन चाहिँ फिक्स लाग्छ, यति कुदाउनु चाहिँ 5-6 दिन चाहिँ फिक्स लाग्छ भनेको थियो कि हामीले। अनि एकै दिनमा यस्तो हुँदा त
खतरा छ नि, स्ट्रङ छ नि त, स्ट्रङ छ नि त हाम्रो घरको छोरीचेलीहरू प्लस अनि छोराहरू पनि सबैजना हामी स्ट्रङै छ क्या प्रायः।
खतरा लाग्यो आफूले।
अनि फिजिकमा मेन्टली पनि स्ट्रङै भनौँ, अब ठिकै छ। अनि त्यहाँबाट अब चाहिँ कस्तो लाग्यो त, अब सक्छु अब गर्छु भन्ने लागिरहेछ?
अब त सक्छु भन्ने लाग्यो। अब त यस्तो क्या, यो तेर्सोमा मात्रै त यति मजाले सिकिसक्यो, अब उकालो ओह्रालो पनि बिस्तारै बिस्तारै कुदाउँदाखेरि ए त्यो त जानिहाल्छु भन्ने भइसक्यो क्या।
ए ल ल ल, तेरो केही भन्नु छ?
त्यति धेरै अब चाहिँ सब्सक्राइब र फलो गरिदिनु होला। लु बाई बाई।
हामीले बाइक सिकेको छौँ, अब भिडियोहरू आइरहनेछ, हामी पनि गर्नेछौँ भन्न नि।
हामी पनि खतरा दामी राइडर बन्ने प्लान छ होइन, अनि नेक्स्ट भिडियोको लागि चाहिँ गरिदिनु होला।
वेट गरिदिनु।
अनि आजको लागि धन्यवाद, बाई बाई।
ल बाई बाई भन्। गाइजहरू आज के अरे बहिनी दिदी बहिनीहरूलाई बाइक सिकाउने कम्प्लिट भयो कामहरू पनि, अनि सिक्यो पनि, धेरै सिक्यो, खुसी लाग्यो है गाइजहरू। यहाँ आइज त, यहाँ देखाउनु। अनि एक दुईवटा योहरू अब फुटेको छ, भाँचेको छ है अलिअलि। त्यो लुकिङ ग्लास चाहिँ दुइटै निकालेँ, यो चाहिँ भाँचेको छ मेन यो मात्रै हो। अनि अलिकति यहाँ भाइजर फुटेको छ, देखाइदिनु।
भाइजर फुटेको छ अलिकति यहाँ। त्यति हो गाइजहरू, ठिक छ, सबै कुरा ठिक छ। दिदीबहिनीले सिक्यो भने मलाई सबैभन्दा ठुलो त्यही हो होइन। अनि गाइजहरू, तपाईँहरूले पनि सिकेको ज्ञान, सिप, क्षमताहरू सबैलाई के अरे यस्तो बाँड्नुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ। आमा बाउ, दिदीबहिनी, दाजुभाइ सबैले सिकाउनु पऱ्यो क्या। त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। त्यो पैसा अरूबाट लुटेर लिएर पैसा दिएको त्यो धर्म होइन। त्यो अरूलाई मारेर अर्कोलाई उकास्नु पनि धर्म होइन। यसरी ज्ञान बाँड्नु पऱ्यो क्या, बुद्धले जस्तो हो। ठिक छ गाइजहरू, ल भिडियो यति नै। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट चाहिँ गर्नु होला प्लिज। अनि युट्युबमा पर्वत यल भ्लग छ गाइजहरू, त्यहाँनिर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। हस् त गाइजहरू।